नमस्कार, म नवराज पौडेल। मेरो नेपाली पाठशालामा यहाँहरूलाई स्वागत छ। आज म कक्षा 12 को नेपाली किताबको हामीलाई बोलाउँछन् हिमचुली कविताको भाषातत्व खण्डको अभ्यास प्रश्नोत्तर लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। ल त ढेर नगरी आजको भिडियो सुरु गरौँ। शब्द भण्डार अनि बोध र अभिव्यक्ति खण्डको अभ्यास प्रश्नोत्तरहरू समेटिएको भिडियो यसभन्दा अगाडि मैले राखिसकेको छु, त्यसलाई भाइ बहिनीहरूले गएर हेर्नुहोला। अब आजको भिडियो सुरु गरौँ। यहाँ 1 नम्बरमा दिइएको अनुच्छेदबाट उपसर्ग व्युत्पन्न शब्द टिप्नुहोस् र तालिकामा देखाए जस्तै गरी उपसर्ग र आधार छुट्याउनुहोस् भनिएको छ। यहाँ एउटा अनुच्छेद दिइएको छ अनि यस अनुच्छेदलाई कसरी परिवर्तन गर्ने भन्ने विषयमा तल उदाहरण पनि दिइएको छ। यहाँ तालिकामा सुरुमा उपसर्ग व्युत्पन्न शब्द, त्यसपछि उपसर्ग अनि आधार भनेर आधार शब्द राखिएको छ। यसै गरी हामीले शब्दहरूको व्युत्पन्न प्रक्रिया देखाउनु पर्नेछ। अब हामी यसको उत्तरतर्फ जाउँ। यहाँ प्राय शब्दहरूलाई मैले राखेको छु, जसलाई यस प्रकार विभाजन गरिएको छ। समृद्ध समृद्ध, सुस्वास्थ्य सुस्वास्थ्य, अपरिहार्य अपरिहार्य, समुचित समुचित, आहार आहार, विहार विहार, संस्कृति संस्कृति, संरक्षण संरक्षण, संसार संसार, संकट संकट, प्रकोप प्रकोप, संगठन संगठन, अति आवश्यक अत्यावश्यक, सचेत सचेत, अवरुद्ध अवरुद्ध, प्रयोग प्रयोग, प्रतिकूल प्रतिकूल, परिचित परिचित, निराकरण निराकरण, अवरोध अवरोध, परिणाम परिणाम। यसरी रातो अक्षरले लेखिएका उपसर्ग हुन् भने कालो अक्षरले लेखिएका आधार शब्द हुन् अनि यतापट्टिका बोल्ड गरिएका शब्दहरू चाहिँ व्युत्पन्न शब्दहरू हुन्। अब प्रश्न नम्बर 2 मा जाउँ। भाषातत्व अन्तर्गत 1 को अनुच्छेदमा प्रयुक्त सम उपसर्ग लागेर बनेका शब्द संगठन, सञ्चित, सन्तुलित, सम्बन्धी, संरक्षणको निर्माण प्रक्रिया तलको आलेखमा दिइएको छ। शब्दकोश हेरी सम उपसर्ग लागेर बनेका अन्य 10वटा शब्द टिप्नुहोस् र तिनको निर्माण प्रक्रिया पनि देखाउनुहोस् भनिएको छ। यहाँ दिएका छन् सन्तुलित सन्तुलित, संगठन संगठन, सम्बन्धित सम्बन्धित, समुचित सञ्चित, संरक्षण संरक्षण गरेर बनाइएको छ यहाँनिर। अब हामीले तल अरू सम उपसर्ग लगाएर केही नयाँ शब्द बनाउनु पर्नेछ। हेर्नुहोस् त, योग छ, संयोग संयोग, संसार संसार, संवाद संवाद, संकल्प संकल्प, संहार संहार, सम्पूर्ण सम्पूर्ण, सम्मान सम्मान अनि सम्मति सम्मति गरेर यहाँ यी 8वटा शब्दहरू निर्माण गरिएको छ। 3 नम्बरमा दिइएको तालिकाको बायाँतर्फ उपसर्ग दिएका छन् र दायाँतर्फ आधार शब्द दिएका छन्। प्रत्येक आधार शब्दमा एउटा उपसर्ग संयोजन गरेर नयाँ शब्द बनाउनुहोस् भनेको छ, अथवा यी उपसर्ग लगाएर नयाँ शब्द बनाउनु पर्ने हुन्छ है। अब यहाँ हेर्नुहोस्, अनुमा गमन लगाइयो अनुगमन भयो, अवमा नति जोडेर अवनति भयो, निसमा छल जोडेर निश्चल भयो, निर्मा इच्छा जोडेर निरीक्षण भयो, परिमा इच्छा जोडेर परीक्षा भयो, अतिमा अधिक जोडेर अत्यधिक भयो, सुमा आगत जोडेर स्वागत भयो, अधिमा आगमन जोडेर अध्यागमन भयो, प्रतिमा एक जोडेर प्रत्येक भयो, दोषमा चिन्ता जोडेर दुश्चिन्ता भयो, दूरमा आशय जोडेर दुराशय भयो, बीमा ज्ञान जोडेर विज्ञान भयो, सममा देश जोडेर सन्देश भयो, उतमा नत जोडेर उन्नत भयो भने अनुमा छेद जोडेर अनुच्छेद भयो। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। आधारमा उपसर्ग र प्रत्ययको संयोजन भई बनेका शब्दमा आधारको अर्थ मुख्य रूपमा रहेको हुन्छ। उपसर्गबाट बनेका कतिपय शब्दमा चाहिँ आधारले दिने अर्थ पूर्ण रूपमा परिवर्तन भएको हुन्छ। यस्ता केही शब्द तलको तालिकामा दिएका छन्। शब्दकोशको सहयोग लिई यस्तै अन्य 5वटा उपसर्ग व्युत्पन्न शब्द टिप्नुहोस् भनेको छ। यहाँ उदाहरण दिएको छ। आ उपसर्ग रहेको छ, यसको अर्थ सबैतिर भन्ने हुन्छ अनि आधार शब्द हार हो, हारको अर्थ पराजय भन्ने हुन्छ, तर आहार भन्दा खानेकुरो बन्न जान्छ। हेर्नुहोस् त, पराजयमा आ थप्यो भने खानेकुरा बन्दो रहेछ है, आहार। त्यस्तै बी भन्ने उपसर्गको अर्थ विशेष विपरीत भन्ने हुन्छ, आहारको शब्द पराजय भन्ने हुन्छ। अब हेर्नुहोस् बिहार, यही हारमा बी जोड्दा घुमफिर भयो, प्र जोड्दा प्रहार भयो, हनाई हिर्काई भयो, अनि सम जोड्दाखेरि नाश ध्वंस भन्ने भयो। यसै गरी हामीले अरू 5वटा उपसर्ग व्युत्पन्न शब्दहरू तयार गर्नुपर्नेछ। ल, अब हामीले बादमा हेरौँ। बादमा अनु जोड्दा अनुवाद हुँदो रहेछ। वादको अर्थ बनाई, तर अनुवाद भइसकेपछि रूपान्तरण भन्ने अर्थ आउँछ। त्यस्तै योगको अर्थ जोड्नु भन्ने हुन्छ, तर बी थप्यो भने छुट्ने भन्ने अर्थमा आउँदो रहेछ। मानको अर्थ इज्जत भन्ने हुन्छ, त्यसमा अप थप्यो भने अनादर भन्ने अर्थ आउँदो रहेछ। देशको अर्थ राष्ट्र मुलुक भन्ने हुन्छ, तर सम थप्यो भने समाचार भन्ने अर्थ आउँदो रहेछ।
हारको अर्थ माला, पराजय भन्ने हुन्छ, तर यसमा परि जोड्यो भने परिहार अथवा त्याग्ने काम भन्ने अर्थ आउँदो रहेछ। अब 5 नम्बरको प्रश्नलाई हेरौँ। दिएको अनुच्छेदबाट प्रत्यय व्युत्पन्न शब्द टिप्नुहोस् र तालिकामा देखाए जस्तै गरी आधार र प्रत्यय छुट्याउनुहोस् भनेको छ। मैले अघिल्लो भिडियोमा भनिसकेको छु, उपसर्ग अगाडि प्रत्यय पछाडि, उपसर्ग अगाडि प्रत्यय पछाडि, उपसर्ग अगाडि प्रत्यय पछाडि। हेर्नुहोस् है त, प्रत्यय भनेपछि पछाडि जोडिने कुरा आयो। अब पछाडि शब्द जोडिएर अर्थात् पछाडि शब्दांश रूप जोडिएर बनेका शब्द कुन कुन छन् त्यसलाई हामीले हेर्नु पर्यो अनि त्यसै गरी तिनीहरूलाई छुट्याउनु पर्यो, व्युत्पन्न प्रक्रिया छुट्याउनु पर्यो। यो अनुच्छेद रहेको छ, यसलाई भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला। अनि अब हामी यसको उत्तरतर्फ जानेछौँ। अब हामी यसको उत्तरतर्फ लागौँ। परिचायक, परिचयमा अक लागेर परिचायक बनेको छ। बहुजातिमा य लागेर बहुजातीय बनेको छ। बहुसंस्कृतिमा इका लागेर बहुसांस्कृतिक बनेको छ। स्वार्थमा इ दीर्घ इ लागेर स्वार्थी बनेको छ। निरोगमा दीर्घ इ लागेर निरोगी बनेको छ। सम्मानमा पूर्वक लागेर सम्मानपूर्वक बनेको छ। निष्क्रियमा ता लागेर निष्क्रियता बनेको छ। ठगमा आहा लागेर ठगा बनेको छ। मिचमा आहा लागेर मिचाहा बनेको छ। हेपमा आहा लागेर हेपा बनेको छ। चुसमा आहा लागेर चुसाहा बनेको छ। लुटमा आहा लागेर लुटाहा बनेको छ। हिंसामा अक लागेर हिंसक बनेको छ। घमण्डमा दीर्घ इ लागेर घमण्डी बनेको छ। पिउमा अक्कड लागेर पियक्कड बनेको छ। बुझमा अक्कड लागेर बुझक्कड बनेको छ। भुलमा अक्कड लागेर भुलक्कड बनेको छ। बन्धमा अन्य लागेर बन्धनीय बनेको छ। आद्रीमा अन्य लागेर आदरणीय बनेको छ। स्मृतिमा अन्य लागेर स्मरणीय बनेको छ। फिरमा अन्त्य लागेर फिरन्ते बनेको छ। मागमा अन्त्य लागेर मगन्ते बनेको छ भने क्रीमा अक लागेर कारक बनेको छ। यी पनि पछाडिका जुन शब्दहरू रहेका छन् तालिकाका, यिनीहरू प्रत्यय हुन् अनि बिचका आधार शब्द हुन् भने सुरुका बोल्ड गरिएका शब्दहरू चाहिँ व्युत्पन्न शब्द हुन्। अब 6 नम्बरको प्रश्न हेरौँ। तलको तालिकाको बायाँतर्फ धातु र शब्द दिएका छन् र दायाँतर्फ प्रत्यय दिएका छन्। प्रत्येक धातु र शब्दबाट एउटा एउटा प्रत्यय संयोजन गरेर कृदन्त व्युत्पन्न तैतान्त व्युत्पन्न शब्द बनाउनुहोस् है। कृदन्त र तैतान्त, यसका बारेमा मैले अगाडि कुरा गरिसकेको छु नि। धातुमा लागेको प्रत्यय कृत प्रत्यय अनि प्रातिपदिक अथवा क्रियाको मूलदेखि बाहेक अरू शब्दमा लागेको प्रत्यय तद्धित प्रत्यय, अनि कृत प्रत्यय लागेपछि कृदन्त व्युत्पन्न, तद्धित प्रत्यय लागेपछि तैतान्त व्युत्पन्न है। अब हामी यिनीहरूका बारेमा हेरौँ। यी माथिका धातु भए, तलका प्रातिपदिक भए। धातुका हेरौँ। दृश अक दर्शक, सृज अन सृजन, गन्तव्य गन्तव्य, स्मृ अनीय स्मरणीय, श्रुति श्रुति, नीति नीति, नमुत नत, वच अन वचन, नृत अक नर्तक। हामीले यहाँ कृदन्त शब्दको हेऱ्यौँ। अब हेरौँ तैतान्त शब्दको। दिन इक दैनिक, स्वर्ण इम स्वर्णिम, ग्राम इन ग्रामीण, मूल तः मूलतः, राष्ट्र इय राष्ट्रिय, विशेषता विशेषता, सुन्दरता सुन्दरता, महत्ता महत्ता, गुरु अ गौरव, वाक्मय वाङ्मय। अब हामी जाउँ 7 नम्बरमा। दिएका अनुच्छेदबाट सन्धियुक्त व्युत्पन्न शब्द पहिचान गरी तिनको सन्धि विच्छेद गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ एउटा सानो अनुच्छेद दिएको छ अनि यहाँबाट हामीले सन्धि भएका शब्दहरूलाई छुट्याउनु पर्ने छ। सन्धि सम्बन्धी भिडियो मैले यसभन्दा अगाडि राखिसकेको छु। सन्धि सम्बन्धी भिडियो भयो, त्यस्तै उपसर्ग प्रत्ययका भिडियोहरू मैले राखिसकेको छु। यदि यी भिडियोहरू भाइ बहिनीहरू हेर्न चाहनुहुन्छ भने यी भिडियोका लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ है। अब हामी जाउँ उत्तरतर्फ। सन्धियुक्त शब्दहरू हेरौँ अनि सन्धि विच्छेद हेरौँ। प्रति एक प्रत्येक, सत आचार सदाचार, सदा एव सदैव, सज्जन सज्जन, समदेश सन्देश, बि अवहार व्यवहार, निक्रिय निष्क्रिय, नि आशा निराशा, उद्देश्य उद्देश्य, नि अन्त निरन्तर, सम अर्पित समर्पित, बि आयाम व्यायाम, समतुलन सन्तुलन, अति अधिक अत्यधिक, परिइच्छित परीक्षित, समकल्प संकल्प, निकाम निष्काम, तत्लीन तल्लीन। अब हामी 8 नम्बरको प्रश्नमा जाउँ। शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यहाँ अशुद्ध शब्द दिएको छ भने त्यसलाई यहाँ शुद्ध गरेर तर राखिएको छ। म शुद्ध अनुच्छेदलाई वाचन गर्न गइरहेको छु। म गत हप्ता भ्रिकुटी मण्डपमा विज्ञान प्रदर्शनी हेर्न गएँ। त्यहाँ धेरै किसिमका कम्प्युटर, ल्यापटप, मोबाइलहरू राखिएका थिए। त्यस प्रदर्शनीमा भर्खर कक्षा 10 पुरा गरेर 11मा पढ्दै गरेका विद्यार्थीदेखि एमए र पीएचडी गरेका प्राध्यापकहरू समेत आएका थिए। त्यहाँ इज्जतदार, इमान्दार, जमिनदार, लेखनदार सबैको जमघट एकै ठाउँमा भएको देखेर म दङ्ग परेँ। मान्छेहरूले खचाखच भरिएको त्यस प्रदर्शनी स्थलबाट एउटा ल्यापटप किनेर सरासर घर फर्केँ।
ल त भाइ बहिनीहरू, आजको हाम्रो यो अभ्यास प्रश्नोत्तरको भिडियो समाप्त भएको छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, यसका लागि भाइ बहिनीहरूलाई धन्यवाद। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला, त्यसै गरी मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला अनि यी भिडियोहरूलाई लाइक कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेट हुनेछ। हस्त नमस्कार।